हामीलाई अहिले बोल्ने कुराहरू केही पनि छैन, काम मात्रै गर्ने हो। त्यही भएर मैले एक मिनटमै सकेँ। सकियो, धेरै बोल्ने होइन, काम गर्ने।
हाम्रो पार्टीको मूलनीति नै कम भाषण धेरै काम भनेको छ।
हामीलाई काम गर्न दिनु होला, हामी काम गरेर देखाउँछौँ। अनि काम गरिसकेपछि कोही बोलाउँला, अहिले काम नगर्दै केही पनि नबोलाउँ।
अब परम्परागत पार्टीको नेतृत्व हुँ भन्दैमा, पार्टीका कार्यकर्ता हुँ भन्दैमा सरकारी संरचनामा अब अड्डा जमाएर बस्न पाउनेवाला छैनौँ।
तपाईहरूको पक्षमै काम गर्ने भनेर उदाउँदै गरेको छ। तपाईहरूलाई चाहिँ कहिल्यै पनि निराश हुने काम चाहिँ गर्ने नै छैन। ढुक्क भएर बस्नुहोस्।
तपाईँहरू सबैजना रवि र बालेनहरू हो। त्यो भएको हुनाले अब तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सही दिशामा लगाउनको लागि हाम्रा माननीयहरूलाई पनि एउटा चाहिँ सही दिशामा र जनताका मुद्दाहरू सम्बोधन गर्नको लागि जनताका भुइँ मान्छेहरूको आवाज संसदमा बुलन्द तरिकाले बोल्नको लागि प्रेरित गर्नको लागि पनि तपाईँहरूको भूमिका पनि अहम हुनेछ भन्ने कुराहरूमा चाहिँ मैले विश्वास राखेको छु।
आज हामी माननीयको रूपमा स्थापित भइरहँदा, माननीयको रूपमा अगाडि बढिरहँदा हामीलाई माननीय बनाउनुको निमित्त अहोरात्र खटिनु हुने तपाईँ जस्तै नागरिक, तपाईँ जस्तै मतदाताहरूलाई मैले आभार व्यक्त गर्न चाहन्छु। म सँगसँगै हिँडेको साथी हिजो जेनजी आन्दोलनलाई संस्थागत गर्नुपर्छ भनेर हामी कति सिंहदरबार गयौँ, कति राष्ट्रपति भवनमा गयौँ, कति धेरै नागरिकहरूसँग अनुनय विनय गर्दै यी शब्दहरू ठिक छन्, यी शब्दहरू ठिक छैनन् भनी भनिकन उहाँले त 6-7वटा फाइलभन्दा ठुला ठुला फाइलहरू मेरै गाडीमा अझै पनि छन् होला। त्यति धेरै मेहनत गरेको एउटा साथीलाई तपाईँहरूले जिताएर पठाउनु भएको छ। सबैले आभार व्यक्त गर्न चाहन्छु। हामी जीवनमा कहिल्यै पनि त्रुटि गर्ने हामीलाई छुट छैन। नागरिकले यति धेरै आशा र विश्वासको साथमा हामीलाई संसद भवनको यात्रा तय गराइदिनु भएको छ कि हामी जीवनमा कहिल्यै पनि त्रुटि जानेर होस् या नजानेर होस् गर्न मिल्दैन, गर्न पाइँदैन।
आज यहाँ आएर अटेर बोल्नलाई मात्रै बोलेको शब्दहरू होइन यो। साँच्चीकै मनदेखि जनता र देशप्रति अथाह माया भएर यो कदम उठाएको हो मैले। अब देश हाँक्नुपर्ने युवाले नै हो, त्यो मध्येमा पनि महिला नेतृत्व चाहिँ चाहिन्छ नै चाहिन्छ।
यो देश अहिले बनेन भने कहिले पनि बन्न सक्दैन भन्ने किसिमले चाहिँ जनताहरूले चाहिँ चुपचाप रूपमा घन्टीमा छाप लगाएर एउटा इतिहास रच्नुभएको छ।
हामीलाई काम गर्न दिनु होला, हामी काम गरेर देखाउँछौँ। अनि काम गरिसकेपछि कोही बोलाउँला, अहिले काम नगर्दै केही पनि नबोलाउँ। हजुर सबैलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण काठमाडौँ भएको हुनुभएको, दाङमा हुनुभएको, प्युठानमा हुनुभएका सम्पूर्णले यो देश परिवर्तनको लागि धेरै ठुलो योगदान गर्नुभएको छ। हजुर सबैलाई धेरै धन्यवाद। हामी केही पनि बोलेनौँ, आज बिहान पनि हामी त्यो काममै बिजी छौँ है। यति नै भने हस्, धेरै धन्यवाद, नमस्ते। सकियो, धेरै बोल्ने होइन, काम गर्ने।
सम्बोधनलाई यथोचित राखौँ, सम्बोधन धेरै लामो समय खान्छ, किनकि हाम्रो पार्टीको मूलनीति नै कम भाषण धेरै काम भनेको छ। विशेष गरी प्युठान जिल्लाको यो प्युठान काठमाडौँ सम्पर्क विभागको प्रथम भेला यहाँ म बागलुङ जिल्ला क्षेत्र नम्बर 2बाट निर्वाचित भएको भर्खरैको सांसद भइसके पश्चात किन आउनुभएको होला भनेर सोच्नु भएको छ होला। तपाईँ जो जो यहाँ प्युठान क्षेत्र नम्बर 2बाट आउनुभएको छ, यो प्युठान जिल्लाबाट आउनुभएको छ, बागलुङ जिल्ला र प्युठान जिल्ला भनेको सँगै जोडिएको जिल्ला हो र हामीले पहिला पनि हाम्रो आदरणीय नवनिर्वाचित माननीय हाम्रो प्रिय मित्र भन्छु म यहाँबाट, माननीय मित्र सुशान्त सर र हामी सँगै कुराकानी गरिरहँदा संयुक्त योजना अघि सागर सर पनि आएर गइसक्नु भएको रहेछ उहाँले, गुल्मी र प्युठान र बागलुङको लागि हामीले एकीकृत योजनाहरू बनाउनेवाला छौँ। त्यसपटक हामीले यो निर्वाचनमा हामी होमिनुभन्दा अगाडि नै टिकट पाउनुभन्दा अगाडि नै सुशान्त सर, सागर सर हामी सँगै मिलेर बागलुङ, प्युठान र गुल्मी बनाउनु पर्छ भनेर पहिले उद्घोष गरिसकेका थियौँ। त्यसैले आज यहीबाट, यही मञ्चबाट हामी सामूहिक रूपमा प्रतिबद्धता गर्न चाहन्छौँ। बागलुङ हुन त देशैभरिको समस्या हाम्रा निमित्त प्राथमिकता रहन्छन्, तैपनि हामीलाई त त्यहाँका नागरिकले जिताइदिएको हुनाले, त्यहीँका मतदाताहरू जिताएर पठाएको हुनाले उहाँहरूका समस्यामा विशेष प्राथमिकता दिनुपर्छ। त्यसैले आजबाट यहीँबाट उद्घोष गर्न चाहन्छु, यो बागलुङ क्षेत्र नम्बर 2को सांसद, भर्खर नवनिर्वाचित सांसद, प्युठान जिल्लाको र गुल्मी क्षेत्र नम्बर 1 र 2 सबैजनाका सांसदहरू हामी एकै ठाउँमा उभिएका छौँ। समग्र देश सँगसँगै बागलुङ, गुल्मी र प्युठानको विकासको निमित्त। र यहाँबाट मैले यो कुराकानी गरिरहँदा हामीले कहिल्यै पनि यो विजयलाई हाम्रो सभापतिले भनिसक्नु भएको छ, यो विजय कुनै उत्सव होइन, यो विजय जिम्मेवारी बोधको कुरा हो। हामी जिम्मेवारी बोधमा अगाडि बढिरहँदा आज हामी माननीयको रूपमा स्थापित भइरहँदा, माननीयको रूपमा अगाडि बढिरहँदा हामीलाई माननीय बनाउनुको निमित्त अहोरात्र खटिनु हुने तपाईँ जस्तै नागरिक, तपाईँ जस्तै मतदाताहरूलाई मैले आभार व्यक्त गर्न चाहन्छु। आज एउटा साथी, म सँगसँगै हिँडेको साथी, हिजो जेनजी आन्दोलनलाई संस्थागत गर्नुपर्छ भनेर हामी कति सिंहदरबार गयौँ, कति राष्ट्रपति भवनमा गयौँ, कति धेरै नागरिकहरूसँग अनुनय विनय गर्दै यी शब्दहरू ठिक छन्, यी शब्दहरू ठिक छैनन् भनी भनिकन उहाँले त 6-7वटा फाइलहरू त ठुला ठुला फाइलहरू मेरै गाडीमा अझै पनि छन् होला। त्यति धेरै मेहनत गरेको एउटा साथीलाई तपाईँहरूले जिताएर पठाउनु भएको छ। सबैले आभार व्यक्त गर्न चाहन्छु। तपाईँ सबैजना यसको उहाँलाई म बधाई दिनेवाला छैन, बधाईको धेरै प्रतिशत बधाई तपाईँहरूलाई दिनेवाला छु, किनकि तपाईँहरू नभइदिएको भए आज मेरो साथी सँगसँगै संसदको यात्रा गर्नको निमित्त असमर्थ हुनुहुन्थ्यो होला। र सँगसँगै हामीले स्मरण गर्नैपर्छ ती सबै नागरिकहरू जसले सुशासनको निमित्त र सोसियल मिडिया ब्यानको विरुद्धमा सडकमा आफ्ना आवाजहरू उठाउन गइरहँदा केवल कालो सेतो पेपरमा कालो अक्षर लेखेकै आधारमा संसद भवन अगाडि गएर उभिरहँदा तातो तातो गोली खाएर आफ्नो जीवन दान दिनुभएको थियो। हामीले उहाँहरूलाई बिर्सेर कुनै पनि काम अगाडि बढायौँ भने हामी सफल कहिले पनि हुन सक्दैनौँ। त्यसैले मैले आग्रह मेरो प्रिय मित्र, मेरा सबै समस्त 182जना माननीय र 275जना माननीय र समग्र नागरिकहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामीले काम गर्नुभन्दा अगाडि सबभन्दा पहिला सोच्न पर्ने विषय भनेको तिनी सबै शहीदहरूलाई हो, ती घाइतेहरूलाई जो अस्पतालमा ऐया र आस्था गर्दै बसिरहनु भएको छ। सम्भवतः उहाँहरूको त्यो कुर्बानी नभइदिएको भए आज हामी माननीयको रूपमा यसरी अगाडि आउन पाउँदैन थियो होला। उहाँहरूको कुर्बानी नभइदिएको भए आज यो देशले एउटा इतिहास रच्नको लागि तयार भएर बस्दैन थियो होला। त्यसैले हामी जीवनमा कहिले उहाँहरूलाई नभुलौँ। मैले उहाँहरूप्रति कृतज्ञ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँका समग्र परिवारहरूमा समवेदना व्यक्त गर्न चाहन्छु र ढुक्क हुनुहोस्, तपाईँ जहाँ जहाँ बसेर हेर्नु भएको छ, माथि बसेर हेरिरहनु भएको छ होला। हामीले मरिसके पश्चात, हामी यो ठाउँमा आइसके पश्चात तिमीहरूले के के काम गर्छौ भनेर जहाँ जहाँ बसेर हेर्नुभएको छ, म सबै ती परिवर्तनकारी आत्माहरूलाई यहीँबाट सम्मान र आदरभाव व्यक्त गर्दै तपाईँहरूको सपना पुरा गर्ने प्रतिबद्धता पनि हामीले यहीँबाट व्यक्त गर्न चाहन्छु। तपाईँले चाहेको सुशासनको मामला हो, ढुक्क हुनुहोस्। हामी हिजोबाट भनिसकेका छौँ, अब परम्परागत पार्टीको नेतृत्व हुँ भन्दैमा, पार्टीका कार्यकर्ता हुँ भन्दैमा सरकारी संरचनामा अब अड्डा जमाएर बस्न पाउनेवाला छैनौँ। हामीले हिजो पनि पार्टीले एउटा एक किसिमको सन्देश प्रवाह गरिसकेको छ। अब देशले पनि परिवर्तन मागेको छ। सबै राज्यका हरेक निकायमा रिफर्मेसनको आवश्यकता छ। रिफर्मेसनको लागि तयार रहनुहोस्, साथ दिनुहोस् भनिरहेको छ पार्टीले। हामीले पनि यहीँबाट आग्रह गर्न चाहन्छौँ, रिफर्मेसनको मुद्दा लिएर ती मृत भएका ती आम नागरिकको समस्या र आम नागरिकका ती सपनालाई पुरा गर्नको निमित्त भए पनि हामी अगाडि बढ्नुपर्छ। तपाईँहरू सबैजना लाग्नुहोस्। धेरै लामो भयो, म छोटो गर्छु भन्दा भन्दा पनि लामो भएको छ, काम गर्ने बेला भएको छ, यो परिणाम देखाउने बेला हो, भाषण गर्ने बेला होइन। सबैलाई आभार। हामी फेरि एकपटक आग्रह गर्न चाहन्छु, भन्न चाहन्छु म, हामी जीवनमा कहिल्यै पनि त्रुटि गर्ने हामीलाई छुट छैन। नागरिकले यति धेरै आशा र विश्वासको साथमा हामीलाई संसद भवनको यात्रा तय गराइदिनु भएको छ कि हामी जीवनमा कहिल्यै पनि त्रुटि जानेर होस् या नजानेर होस् गर्न मिल्दैन, गर्न पाइँदैन। त्यो नगर्ने प्रण र प्रतिबद्धताको साथमा सबै नागरिकहरू, सबै साथीहरू, सबै मतदाताहरू, आम नागरिकहरूलाई धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा माग्छु। धन्यवाद।
जय देश जय घन्टे है। ठ्याक्कै आयो, आउन बित्तिकै बोल्नु पर्दा अलिकति अप्ठ्यारो भयो है। आज दाइहरूले यहाँ कार्यक्रम राख्नुभएको रहेछ है। सबै मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, सम्मान गर्दै मैले सबैजनालाई दाइ भने, भाइ पनि हुनुहुन्छ होला कतिपयहरू। महिला दिदीबहिनीको सहभागिता अलिकति कम देखेँ, हामी महिला अलिकति बढ्नुपर्छ होइन, महिलाको सहभागिता पनि जनाउनुपर्छ जस्तो लाग्छ कि मलाई। मेरो चाहिँ रिसेन्टली बिहे भएको भएर हजुरहरू कतिजनालाई म प्युठानको हो भन्ने पनि थाहा थिएन। मेरो घर चाहिँ दाङ दङ्गेश्वरन 2 कलमखोलामा पर्छ भनेपछि माइत, अहिले बिहे भएको घर चाहिँ यो प्युठान भिङ्री, स्वर्गद्वारी भिङ्रीदेखि अलिकति अगाडि बाटुलेमा पर्छ। त्यो भएर अलिकति चिनजान कम भएको, भेटघाट कम भएको, हजुरहरूसँग भेट्नलाई, देखिनलाई, चिन्नलाई मात्रै यहाँनिरसम्म आइपुगेको हजुरहरूको मायाले गर्दा है। कामहरू धेरै गर्न बाँकी छ होइन। सबैभन्दा पहिले त हजुरहरूले जुन भरोसाले होइन, जुन मायाले हामीहरूलाई यहाँसम्म पुगाउनु भयो, त्यो आशीर्वादलाई शिरमा सजाएर होइन, तपाईँहरूले बोकेको काँधलाई र गरेको विश्वासलाई खेर जान नदिने तरिकाले काम गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। आज यहाँ आएर अटेर बोल्नलाई मात्रै बोलेको शब्दहरू होइन यो, साँच्चीकै मनदेखि जनता र देशप्रति अथाह माया भएर यो कदम उठाएको। मैले 26-27 वर्षको उमेरमै राजनीतिकमा हाम फालिहाल्नुपर्ने त्यस्तो धेरै बाध्यता थिएन कि, तर जेनजी विद्रोह भइसकेपछि चाहिँ अह हुँदैन, किन फ्रन्ट लाइनमा चाहिँ जहिले पनि युवा शक्ति बसेर गोली खानुपर्ने र सत्ताको कुर्सीमा चाहिँ बुढो बस्नुपर्ने भन्ने खालको चाहिँ एउटा आयो कि मनमा विचार आयो र होइन हामी युवाले नै युवाको कुरा बुझिन्छ र युवाले नै हो अब देश हाँक्नुपर्ने युवाले नै हो, त्यो मध्येमा पनि महिला नेतृत्व त चाहिन्छ नै चाहिन्छ भनेर यहाँसम्मको कदम उठायो होइन। अचम्मको के कुरा भएको रहेछ भनेपछि मलाई योभन्दा अगाडि हिस्ट्री धेरै खासै थाहा थिएन प्युठानको बारेमा। प्युठानमा जहाँ मेरो घर पर्छ, जहाँदेखि म उदाउँदै गरेको छु, त्यो ठाउँमा अहिलेसम्म नेता नै जन्मिनु भएको रहेनछ। कस्तो अचम्म होइन, कस्तो सरप्राइजिङ कुरा कि यो युगसम्म आउँदासम्म एकजना नेता नजन्मेको ठाउँदेखि यस्तो कलिलो नेता उदाउँदै गरेको छ र तपाईँहरूको पक्षमै काम गर्ने भनेर उदाउँदै गरेको छ। तपाईँहरूलाई चाहिँ कहिले पनि निराश हुने काम चाहिँ गर्ने नै छैन, ढुक्क भएर बस्नुहोस्। तपाईँहरूको यो माया आशीर्वाद होइन, यो ममतालाई चाहिँ कहिले पनि खेर जान दिने छैन। मेरो शब्दहरू यहीँ टुङ्गाएँ, धन्यवाद।
सम्पूर्णमा जय देश जय घन्टी। सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। योभन्दा अगाडि माननीय सुशान्त वैद्यज्यू, माननीय सागर ढकालज्यू, माननीय सोम शर्माज्यू, माननीय खिमा विकज्यूले केही कुराहरू राखिसक्नुभयो। अब म चाहिँ सङ्गठनको बारेमा केही कुराहरू राख्न चाहन्छु। हामीले प्युठान काठमाडौँ सम्पर्क समिति गठन गर्ने भनेर हामी चाहिँ काठमाडौँमा आइपुगेका थियौँ। यही भदौ 21 गते काठमाडौँ आएका थियौँ र भदौ 23 गते चाहिँ विशाल आन्दोलन भयो र चाहिँ हामीले त्यो कार्यक्रम चाहिँ राख्न सकेनौँ। त्यो भएको हुनाले अहिले चुनाव लगत्तै यो कार्यक्रमहरू राख्दैछौँ। त्यसमा हजुरहरूको उपस्थिति देख्दाखेरि चाहिँ म निकै नै हर्षित भएको छु। हामी सुरुवाती चरणमा दुई चारजनाले चाहिँ खडा गरेको राष्ट्रिय स्वतन्त्र पार्टी प्युठान अलि विशाल भएको छ। 27,496 जनाले चाहिँ मत दिएर प्युठान जिल्लाले जोड तोडले घन्टी बजाएको छ। प्युठान जिल्लाले इतिहास रचेको छ। यसपालिको निर्वाचनमा साँच्चीकै रूपमा प्युठान जिल्लाले चाहिँ परिवर्तनको बिगुल फुकेको छ। त्यो भएको हुनाले अब तपाईँहरूले चाहिँ हाम्रो सांसदहरू, हाम्रो माननीयहरूलाई चाहिँ तपाईँहरूले चाहिँ घचघचाउनु पर्ने हुन्छ, तपाईँहरूले चाहिँ जिम्मेवारी बोध गराउनु पर्ने हुन्छ। तपाईँहरू सबैजना रवि र बालेनहरू हो। त्यो भएको हुनाले अब तपाईँहरूले चाहिँ हामीलाई चाहिँ सही दिशामा लगाउनको लागि हाम्रा माननीयहरूलाई पनि एउटा चाहिँ सही दिशामा र जनताका मुद्दाहरू सम्बोधन गर्नको लागि, जनताका भुइँ मान्छेहरूको आवाज संसदमा बुलन्द तरिकाले बोल्नको लागि प्रेरित गर्नको लागि पनि तपाईँहरूको भूमिका पनि अहम हुनेछ भन्ने कुराहरूमा चाहिँ मैले विश्वास राखेको छु। सुरुवाती चरणमा हामी चाहिँ धेरै गाउँ बस्तीहरूमा पुग्थ्यौँ। सुरुवाती चरणमा यस्तो अवस्था थियो कि हामी एउटा पालिका समिति गराउन पनि पाँचौँ पटक सातौँ पटकमा चाहिँ एउटा पालिका समिति बनाउँथ्यौँ र त्यो पालिका समिति बनाइसकेपछि फेरि अर्कोचोटि त्यसलाई चाहिँ मोबिलाइज गर्दाखेरि त्यसलाई वडा समितिसम्म लग्दाखेरि त्यो पालिका समिति आफैमा गायब हुन्थ्यो। त्यस्तो अवस्थामा थियौँ र चाहिँ अहिले हामी चुनावमा आउँदै गर्दा 9वटा पालिका समिति र 32वटा वडा समिति मात्रै हाम्रो बनेको थियो र चाहिँ हामी गाउँ गाउँ बस्ती बस्तीमा टोल टोलमा पुग्दाखेरि तपाईँहरू नआएको भए पनि यसपालि हामीले घन्टी चुनाव चिन्हमा भोट गर्ने चाहिँ हामी सबैले सरसल्लाह गरिसकेका छौँ भनेर गाउँलेहरूले भन्ने गर्नुहुन्थ्यो। त्यो चाहिँ अहिले के हो भन्दा जनताले साँच्चीक रूपमा परिवर्तन हुनुपर्छ, यो देश साँच्चीक रूपमा बन्नुपर्छ, यो देश अहिले बनेन भने कहिले पनि बन्न सक्दैन भन्ने किसिमले चाहिँ जनताहरूले चाहिँ चुपचाप रूपमा घन्टीमा छाप लगाएर एउटा इतिहास रच्नुभएको छ। प्युठान जिल्लाले विभिन्न राजनीतिक दलहरूले चाहिँ हाम्रो गढहरू, लाल किल्लाहरू, यो लाल किल्लाहरू कुनै पनि हालतमा तोडिन्न भनेर दिवा सपनाहरू देखिसक्नु भएको थियो। उहाँहरूले चाहिँ तपाईँहरूले कुनै पनि हालतमा जित्नुहुन्न, हामीले चाहिँ हाम्रो डाटाहरू यस्तो छ, यस्तो यस्तो कुराहरू छ, तपाईँहरूले जित्नुहुन्न, तपाईँहरूले सान्त्वना मत पाउनुहुन्छ भनेर हामीलाई भन्नुहुन्थ्यो। तर हामीले साँच्चीक रूपमा प्युठान जिल्लाका भुइँ मान्छेहरूले साँच्चीक रूपमा चाहिँ यसपालिको निर्वाचनमा परिवर्तनको लागि चाहिँ घन्टी चुनाव चिन्हमा मतदान गर्दै हुनुहुन्छ। यसपालिको निर्वाचनमा हामीले अत्याधिक बहुमतको साथ विजय हासिल गर्छौँ भनेर जनताहरूलाई चाहिँ भनेका थियौँ। हामीले जनताहरूको माझमा चाहिँ ठुल्ठुला कुराहरू चाहिँ भनेका छैनौँ, यो गर्छौँ त्यो गर्छौँ छैनौँ। हामीले जनताहरूलाई चाहिँ जे कुराहरू हामीले गर्न सक्छौँ, जे कुराहरू चाहिँ सङ्घीय सांसदबाट हुनसक्छ त्यस्ता कुराहरू चाहिँ पुरा गर्छौँ भनेर बाचा गरेका छौँ र ती भनेका बाचापत्रमा राखेका कुराहरू चाहिँ हामीले पुरा गर्न सकेन भने अबको निर्वाचनमा तपाईँहरूले पनि परिवर्तनको घन्टी बजाएर यसपालि चाहिँ निर्वाचनमा हामीलाई साथ दिनुभएको छ। अबको निर्वाचनमा त्यही घन्टीले तपाईँहरूले हाम्रा माननीयहरूलाई बजाउनुपर्छ भन्ने म भन्न चाहन्छु। किनभने हामी राजनीतिमा आएको चाहिँ परिवर्तन यो देश साँच्चीकै रूपमा बन्नुपर्छ, यो देशमा सबैले बाँच्न पाउने अधिकारको सुनिश्चित हुनुपर्छ भनेर आएका हौँ। हामी यो केही पद पाउला र केही होला, हामीलाई केही बन्ला भनेर चाहिँ हामी आएका होइनौँ। त्यो भएको हुनाले साँच्चीक रूपमा यो देश बनाउनको लागि चाहिँ तपाईँहरूले पनि साथ समर्थन माया दिनुभएको छ र हामीले अहिले चाहिँ एउटा सानो सम्पर्क विभाग गराउँछौँ, त्यसमा चाहिँ एउटा संयोजक र केही सदस्यहरू गराउँछौँ र त्यो गराइसकेपछि यो भेला आयोजक समिति हुन्छ र पछि हामीले चाहिँ एउटा अधिवेशन गरेर चाहिँ ठुलो समितिहरू चाहिँ ल्याउँछौँ र त्यो समितिले पनि प्युठानवासी, काठमाडौँमा बस्नुहुने विद्यार्थी, व्यवसाय गर्नुहुने साथीहरू लगायत चाहिँ यहाँ बिरामी भएर आउनुहुने लगायत चाहिँ विभिन्न कारणले चाहिँ काठमाडौँमा रहनुहुने सम्पूर्णको लागि चाहिँ उहाँहरूले पुलको रूपमा काम गर्नुहुनेछ भन्ने चाहिँ हामीले लिएका छौँ। कोही दुःख कोही समस्यामा पर्दाखेरि प्युठान काठमाडौँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्युठान काठमाडौँ सम्पर्क विभागलाई हामीले चाहिँ सम्झ्यौँ भने, हामीले चाहिँ त्यहाँ कुरा राख्यौँ भने हाम्रो समस्या सम्बोधन हुनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ बोध गर्नुहुनेछ र त्यस्ता कुराहरू चाहिँ समाधानको पाटामा हाम्रा साथीहरू चाहिँ जानुहुनेछ भन्ने कुराहरू चाहिँ हामीले विश्वास गरेका छौँ। र तपाईँहरूले पनि अबको दिनहरूमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित 182 जना सांसदहरूलाई पनि जनताप्रति उत्तरदायी गराउनुहुनेछ। जनताका मुद्दा र जनताका समस्याहरूको समाधानको पाटामा चाहिँ अग्रसर अग्रपंक्तिमा आउनुपर्छ भनेर चाहिँ घचघचाउनु हुनेछ भन्ने कुराहरूमा म दृढ विश्वास राख्दै अब धेरै कुराहरूमा गर्नुभन्दा पनि हामी काम गर्नको लागि चाहिँ जुन मैदानमा आएका छौँ र हाम्रो झन्डै झन्डै 2/3 सांसदहरूले जित्नुभएको छ। अबको दिनमा साँच्चीकै रूपमा काम हुन्छ भन्ने कुराहरूमा म पनि विश्वास लिएको छु, हजुरहरूले पनि विश्वास लिनुभएको छ। अब यति कुराहरू गर्दै अब हामी बन्द सत्रमा जान्छौँ।